प्रेमको स्वाद। आफू भित्रभित्रै यस धरतीबाट टाढिँदै गएको कुरा उसले पनि थाहा पाइसकेकी थिइन्। डाक्टरले पनि ऊबाट यो कुरा परै राख्नु भनेका थिए, तर सत्यहरू धेरै फराकिला हुँदा रहेछन्, जसलाई आँसुले लुकाउन सकिँदो रहेनछ। केही दिन अगाडि मात्र कार्टुन क्रुको कहिले भेट्ने खै भिडियो हेरेर खुब रोइन् उनी। सायद उनले आफूलाई भिडियोको आसमा र मलाई सरोज ठानिन् होला। उनले भनिन्, केसु, म गएपछि हजुर पनि मलाई सम्झेर यसरी नै रोइसिन्छ होला है? प्रश्न गरिन् उनले, तर उत्तर थिएन मसँग। मैले भने, जुली, तिमी बिना त म सेतो बादल जस्तै हुन्छु, न बर्सेर खस्न सक्छु न आकाशबाट हराएर नै जान सक्छु। यस्तो कुरा गरेर कमजोर नबन ल, मैले हाँसे झैँ गरेर भने। मलाई उसको अगाडि आफू कमजोर देखाउनु थिएन, त्यसैले म बनावटी मुस्कान राखिराख्न खोज्थेँ। तर उसको मृत्युको खबर सुनेदेखि ऊभन्दा धेरै म कमजोर बनेको थिएँ। अक्सर अभागीहरूको लागि घाम पनि छाया बनेर आउँदो रहेछ। म पनि अभागी भएँ। उसको मायाले घाम बनेर न्यानो स्पर्श दिएन, बरु छाया बनेर मन चिस्साइरह्यो, मन चिस्साइरह्यो। आज कसैले भन्यो उसलाई हस्पिटलमा भर्ना गरिएको छ। मन आतियो उसलाई भेट्न। चर्न गएको आफ्नो माउलाई भेट्न हतारिएको बाछो जस्तै। मेरो बर्थडेमा उसले गिफ्ट दिएको चस्मा लिएर म हस्पिटल गएँ। खोइ किन उसलाई हरियो कलर कहिले मन पर्दैन थियो, तर उनी हरियो कलरको प्यासेन्ट ड्रेसमा थिइन्। उनी मोबाइलमा केही हेर्दै थिइन्। उसको यो अवस्था देखेर परेलीहरू सन्सित हुन पुगे। उनी सिरियल हेर्न खुब मन पराउँथिन्। म धेरै टिभी नहेर्नु भन्ने सम्झाउँथेँ। उसले सिरियलको कथा सुनाएर मेरो कुरा फगाउँथिन्। म भन्थेँ, के गर्दैछौ अहिले? उनले भन्थिन्, सिरियल हेर्दैछु। त्यो मैले अपेक्षित उत्तर थियो। भनेपछि बाँचुन्जेल मैले डढेको भात तरकारी खानुपर्ने भयो है। म जिस्किन खोज्थेँ, आफ्नै बुढालाई डढेको खानेकुरा खुवाउँछु क्या हो? ढुक्क होइस्यो, मिठो खुवाउँछु हजुर। उनले भावुक भएर भन्थिन्। त्यसैले यस्तै उत्तर सुन्नकै लागि भए पनि म प्रश्न गरेर सताइरहन्थेँ, सताइरहन्थेँ, बस सताइ नै रहन्थेँ। म उसको बेडमा पुग्दा उसका आँखाहरू झन् कर्कलाको पात जस्तै भए। आँसुहरू रोकिन मानेनन्, टप टप गरेर खसिरहे, खसिरहे। म छु नि, नरौ भन्न खोजे, तर आवाज अङ्कुरण हुन नसकेको बिउ जस्तै कता हराएछ, मुखबाट निस्किएन। चपक्क मेरो अँगालोमा टाँसिन् र सुक्क सुक्क गरिरहन्। केसु, उनले बोलाइन्। म नजवाफ भएँ। अब हजुरले जिन्दगीभर डढेको खानेकुरा खानु पर्दैन। उनी मुस्कुलले हाँस्न खोजिन्। मिठो खाना पाएपछि मलाई त बिर्सिनुहुन्छ होला नि। फेरि उसको एक थोपा आँसुले भुइँ रोजेको देखेँ। के भने कि यस्तो सधैँ सिरियल हेरौली, म बरु जिन्दगीभर डढेकै भात तरकारी खान तयार छु, तर तिम्रै हातले पकाएको हुनुपर्छ। चस्मा अलि माथि सारेर भने। म मरेपछि नरैस्यौ है, आफूलाई सम्हाल्न सकिस्यो। लभ you Kesu. फेरि अङ्गालोमा टाँसे। सायद प्रेमको चुम्बकले तान्यो। म केही बोल्न सकिनँ। उसका शब्दहरू सुनेर आँसु झन् खसे, झन् खसे। अमूल्य आँसुहरूलाई चस्माको सिसाले नछेकिँदो रहेछ। केही आँसुहरू उसको सिउँदोमा खसे, केही आँसु मेरो मुखको ओडारभित्र पसे। आँसुको स्वाद नुनिलो रहेछ। सायद अब प्रेमको स्वाद पनि उसको याद जस्तै तितो र उसको यादमा झर्ने आँसु जस्तै नुनिलो हुनेछ मेरो लागि। सदैव नुनिलो नुनिलो हुनेछ मेरो लागि।